हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज चाहिँ बिहानै खानासाना खाएर अब दाउरा टुलाउन जान लागेको बुढाबुढी। हिजो अस्ति पनि गयो, एक हिजोको अस्ति गएको हामी, अस्ति अघि गएको है, अस्ति अघि गएको। अनि दाउरा टुलाएर अनि आज पनि फेरि टुलाउन जाँदैछु। अब घाम लाग्दैन आजभोलि तनहुँमा चाहिँ लास्टै जाडो छ है साथीहरू। तनहुँतिर चाहिँ अरूतिर कस्तो छ भनिदिनु होला कमेन्टमा। तनहुँ चाहिँ लास्टै जाडो छ। अनि त्यसैले अब घर बस्यो भने चाहिँ झन् जाडो हुन्छ है। अनि भरे वनतिर घाँस दाउरा गर्न गयो भने त
जिउ पनि तातिन्छ, काम पनि भयो।
जिउ पनि तात्यो, काम पनि भयो, दाउरा पनि भयो है। दाउरामा पकाएको खाना एकदम मिठो हुन्छ ग्यासमा पकाएको भन्दा। अनि त्यसैले अब कति घर बस्ने है, भरे जिउ तताउनु जाऊँ भनेर बुढाबुढी दाउरा टुलाउन जाँदैछु। जाऊँ कान्छीहरू। ल हेर्नु 10:30 भइसक्यो, कुहिरोले ड्याममा कुहिरो आएर अब कुहिरो
पानी लिने होला नि गोरुलाई,
पनि धेरै ऊ आउँछ कि 10:30 बजीबाट 12 बजीसम्म कुहिरै लागेको हुन्छ। के गर्ने ल जाऊँ।
पानी लिने होला नि,
ल
गागेपछि लिने नि।
हजुर त म गएको छु। अब आज चाहिँ गोरु बाँधेर गइन्छ, गोरुलाई अब पानी खुवाउनु पर्यो। एक गाग्री पानी कुँडो बोकेर है।
कुँडो खुलाएर जाने। अँ यहाँ बल्ल न ढेम्पोको
पहिला कुँडो मात्र खानिदिने के है। के भयो त्यसको हेर, खै औषधि दल्दिनु के भएछ, घाउ बारेको
क्या ए आँखामा पर्यो
परेन, घाउ भएछ कि
धराएको
औषधि दलिदिएको कि घाउ आएर खा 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 किन गर्दैन अन्त।
काले त्यसले अस्ति नै खुट्टामा दलेको नि त, तर्सेको क्या। त्यो स्प्रेको आवाज आएर हो क्या।
अनि त्यो साउन्ड आयो भने आउँछ कि ल ल गर्दैन गर्दैन गर्दैन। ए छैन कि छैन छैन बाह्र के अरे खाना जाडोमा खाएर बस्छ नि, बेलुका चाहिँ घाँस काटेर दिन्छ फेरि। ओए फुत्की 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 छट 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 खा है खा खा मलाई आएर ल है यो त राख्ने खाँदैन त, घाँस खाएको बानी भएर के खाँदैन। दुम्सीले होला नि यो कोतारेको है, हेर्न चरेको कि दुम्सी चरेको यतै दुम्सीले त्यो जराहरू खाएको कि कति मजाले खनेर खाए। ए यहाँ चाहिँ लास्टै ठुलो गङ्ग्रङ्गै परेको रहेछ। आज चाहिँ नजिकमै पाएँ है। कसै कसै आएन कि यो त नजिक भनेर हो कि बनमार घारी भयो भनेर नआएको त
हिजोभन्दा अलि माथि हो, अलिक त
होइन कि अरूहरू के बनमार भएन नआएको रहेछ कि
होला।
घारी भएन। यति नजिकमा
आजभोलि मान्छेहरू खासै वनमा हिँड्दैन कोही पनि।
होइन, यति नजिकमा आएन चाहिँ पनि है।
आजभोलि वनमा खासै हिँड्दैन नि त मान्छेहरू।
खतरा सिरो रहेछ
को माथि छ एउटा रुख।
हो। आज सबै भ्याएर जानुपर्छ, भरे बन्न भ्याए यतै राख्ने।
सकेन भने भोलितिर आउने होइन।
यो ठुङ्गो पनि यहीँ राख्ने, ए यो पनि हुन्छ,
यो नि हुन्छ, यस्तो निस्किन्छ।
यो पनि लङ्गर लाने हो, यो पनि लङ्गर लाने हो।
रुखै ढलेर बसेको रहेछ।
ल ठुलो काटा
हाँसी ल्याउनु नि त, सानो हाँसी टिए।
ल देब्राले ड्याम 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 ल ठुलो ल।
अलिक ठुलो मुख काट न, छड्के छड्के गरेर त्यहीँ त्यहाँ हान्ने त। अनि यताबाट हान्ने एकचोटि।
डर्दैन क्या।
कहिले यताबाट कहिले यताबाट काट्नुपर्छ कि। यसले त एक घन्टा नआउँछ।
अर्काले छिनाउनु लागेको डालालाई म काट्छु रे।
खै त।
छिनिहाल्यो नि अब।
त्यही भएर आएको त भर हुँदैन कि।
के गर्नु त अनि यही बानी लाइसी। यहाँ माथि चढ्नु त भइहाल्छ।
नचढ नचढ त।
कड्याक्कै गइहाल्छ नि। त्यो तल आँट देखाइन नि त।
यसो काट्नुपर्छ कि अलिक मुख तिनीहरूलाई।
अनि तपाईँको पो त्यो हातले भरेको डोर्या त नि।
ठिक छ।
गइहाल्यो। ल चट्ट लाग्यो। ओहो
देख्यो पावर।
पावर अरे त्यो पहिल्यै गलेर बसेको दाउरालाई। अलिअलि धमिरा पनि लगाइसकेको रहेछ। अलिअलि धमिरा पनि लागिसकेको, सर्लक्कै त्यही रुखमै लहरा पनि रहेछ।
खै ए अँ हामी त काट्दैन
ओइ
नजिक दाउरा पाएँ मजाले।
कमिला रहेछ क्या।
खै
सुती सुती हो क्या काट्ने।
यहाँ उभिएर काट्न मिलेन कि। एउटा मेसिन पाउँछ कि ज्याजोले, यस्तो सानो छ हतियार जस्तो हुन्छ मेसिनले कि, अनि चार्ज गरेर ल्यायो भने त च्याँ काटिहाल्छ चाँडै। ठिक हुन्छ नि त।
नेपालमा छैन होला नि त त्यस्तो।
छ
र
यसरी दुःख गर्नु पर्दैन कि, यसरी स्याहार स्याहार आएर ठुलो चाहिँ काट्दैन, यति यत्रोसम्म काट्छ,
ए खुर्पै काफी छ।
छिटो हुन्छ नि। के भयो के भयो मेरो मात्रै दाइ। लाग्यो छैन हाँसी? हाँसी लाग्यो छैन?
बल
लामो भयो क्या हो त्यो त।
र
भयो भयो काटिसक्यो अब त फेरि यता ल्याउनु लाग्यो। ल एउटा गीत आऊ कान्छे, कान्छे गीत आऊ ल।
के गीत?
आउँछ?
त्यसै
खै कहाँ खालो गयो खै फोरा। ए ठेले निस्केछ बुढीको त। ल जाऊँ यहाँ, ल जाऊँ जाऊँ जाऊँ।
चराएको
आज त दुई भारी चार भारी टुलाएका छौँ हामीले।
दाउरा कस्तो छ है दाउरा।
अँ टुलाउँदा टुलाउँदा टाढा टाढा आयो क्या हामी चाहिँ।
अब नयाँ त नौ त भयो हुन्छ किन नहुने
यो हुन्छ त्यो के लर यो चाचारे लार
खै के लहरा नाम त आउँदैन मलाई त
चाचा लार यो चुडिन्छ क्या जस्तो लाग्छ मलाई।
चुडिन्न।
यतापट्टि फर्क्यौँ न। ए चुड्यो। अरू दाउरासँग यताबाट उता टाढा छेमाल्दै छेमाल्दै आएको नि त्यो अरू भएको ठाउँमा भारी बनाउनु जाने भनेर खोजेको त्यो झन् यहाँ नसकिने बनमारासँग लड्न। ए अब यसरी छ फेरि, अब यसरी काँधमा बोकेको छ यता बुढी। हो त्यसै होइन कि कहाँ बनमारासँग सक्छ त नि त्यसो गरेर सकेन।
लाग्यो मैले कटाउँछु भनेको छु के अरे मैले
म त यसरी बसिदिइहाल्छु कि मेरो स्टाइल ठिक हुन्छ कि। दाउरा त सबै खसेर छ।
ए कति ल यो घारीबाट चाहिँ त्यहाँ सबैसँग सँगै पार्नलाई दाउरा बोक्दैछु। त्यो घारीमा दुःख त छ नि, के गर्नु, दाउरा पाउँदाखेरि रसै लाग्दो गरेर तुल्यायो। अब सबै सँगै बनाउनलाई त्यति नै दुःख छ। अझ माथि रोडमा निस्किनलाई कताबाट बाटो खोजेर जानुपर्ने छ। अघि आउँदाको बाटो त घारी छ। ल दाउरा चाहिँ यति धेरै भइसकेछ हाम्रो। दुई भारी हो, उता पनि छ यतै आधी भारी जति त।
म यहाँ बाटो बनाउनु जान्छु।
ल म चाहिँ भारी बनाउने ठाउँ हेर्नु पर्ला होइन।
मन पर्ला होइन।
भारी लाउनु
ल यहाँ चाहिँ यो चाहिँ बुढीलाई ऊ त्यो चाहिँ मलाई अंशबन्दी गरिसक्यो बुढीले दाउरा बोकिन्छ। म बाटो बनाउन गएको थिएँ, बनमारा खारी खाइछ नि त नि, त्यो म बाटो बनाउन गएको थिएँ। बुढी त्यो त ठुल्ठुलो जति मलाई सानो सानो जति आफूलाई अंशबन्दी गरेर राखेको रहेछ। ल सक्छ कान्छी?
खै हालम के अरे भारी
ल तिमी त्यता हाल, म यता हाल्छु है। बुढीले भ्याउँदैन कि लास्ट ढिलो गर्छ कि। मैले उहाँ एक भारी बनाएर ल्याएर आइसक्यो। ए ट्याक्क मैले आफूले बनाएको भ्यारी त्यो चाहिँ साथीहरू ट्याक्क मैले बनाइसक्यो। यता चाहिँ बुढी लखर लखर ढिलो गर्छ। किन ढिलो भयो बुढी? छिटो गरेर पानी तिर्खा लाग्यो।
मिलाएर हाल्नु पर्यो नि,
ए मैले पनि मिलाएरै हालेको नि, कहाँ घस घस हालेको नि। छिटो
मसिनो छ नि त मेरो दाउरा। सर्लक सर्लक हालेर भ्या
लास्टै गर्ने भयो। हाल त कपडा पनि झिकेर राखेँ, दुईवटा हाइनिक लगाइरहेको थिएँ मैले। हाइनिक एउटा हाइनिक एउटा उ लगाइरहेको थिएँ मान्छे, त्यो हाइनिक र ज्याकेट लगाएको थिएँ कि गर्मी भएर अहिले त पसिनै।
झिकेको
हेर्नु कस्तो बिज्यो। अब दुईजना भएर हाल्ने ड्याङ ड्याङ लगाएर
तिमीलाई त खान्छ कि नखाइ भारी।
किन नै उठा न झ्याप्पै सोटु।
मैले कुलाल ठाउँ त छन् क्या।
अझै अझै ठुटो हाल्यो।
एहे।
ल यत्रो भारी बनाइ बनाइ फेरि भराल भयो। ल यस्ता पानी देखेर ला एकतिर लहरा चुँडिदियो नि त। मैले त हुँदैन त्यही लहरा त भनेकै हो नि अघि नै सुरुमै। पानौती बल्छ तपाईँ कान्छ भनेको थियो, पनौती त देखिहाल्यो त नि। मैले हुँदैन कान्छी हुँदैन कान्छी भने अझ छोड्ने हो, त्यो बोक्ने हो। म लङ्गेर बोक्छु त उ त्यो बोक।
हुँदैन।
भोलि बोक्ने के हो?
बनाउनु पुग्छ क्या अलि घन्टामा।
पानी देखेर लाएर मर्न लागिसक्यो।
झन् लहरा काटेर आउनु त झन्।
कता?
म हामी मिलाएर बस्छु त्यही लहरा काटेर आउनु कि त्यो ठुलो छ।
ऊ यही हुन्छ क्या।
जानु न जानु। लहरा चोडेर भारी फेरि भराल भएर यहीँ नजिकै भएको यो लहरा काटेर।
यो फेरि मोटो छ क्या, मोटोले मिल्दैन नि त, अलि नरम बनाएको कि यसो पिटेर। के भयो सकेन?
वनमा राखो नि छेसो लाएर फेरि
अझै उकालो छ यस्तै देख्यो नि, उकालो हो क्या अझै। ल आज रोड आइपुगिसक्यो, रोड जाने छ आज। अब 15 मिनटमा पुग्छ छिटो, 10-15 मिनटमा पुग्छ अब त। कम्मर कसेर होइन बुढाबुढी अस्ति एक दुई भारी, आज दुई भारी, दुईचोटि जाँदा चार भारी भइसक्यो है। कति दिनमा पुग्छ? एक महिनालाई पुग्छ?
पुग्छ मजाले चार भारी त।
चार भारीले एक महिनालाई पुग्छ र हाम्रो जानलाई। ल अहिले चाहिँ बाँदर कुर्ने ठाउँमा ट्याक्क आइपुगेछौँ हामी। वहाँबाट जङ्गलबाट ठ्याक्कै त्यो पारीबाट टुलाएर आएको हो। त्यो पारी त्यो चौतारामा अलिक तल तल टुलाएर आएको। अहिले चाहिँ ठ्याक्कै म चौतारामा आइपुग्यो बाँदर कुर्ने ठाउँमा। के हो खेरखेले खेरखेले भएर आएको त कान्छी, सक्यो होइन?
त्यस्तो देखा होला नि।
बत्ती फर्क्यो यतापट्टि।
विशाल
ल ल कता भनेको?
यता।
बनमारा नि बोकेर आएछ। हालत खराब, पसिनै पसिना। मुन्टा त कोकोटे भयो क्या। अनि त्यस्तो ठुल्ठुलो मुढा मुढा बोकेको नि। अँ, सेतो कपडा खासै देखाएको छैन। ल पानी तिर्खा लाग्यो, सबभन्दा पानी खानु पर्यो। अन्त म नाम्लो फुकाउँछु।